ल, सँगै जेएफटी पढेर लामो समयपछि फेरि तपाईँहरूलाई यसरी जुममा भेट्न पाउँदा धेरै खुसी छु। जापान एसएसडब्लु तोकुतै गिनो भिसामा आउने स्टुडेन्टहरूको लागि यो इन्फर्मेटिभ भिडियो बनाउनको लागि हो विशेष गरी। अनि तपाईँहरूलाई विभिन्न प्रश्नहरू सोधेर अब आउनेहरूलाई त्यो जानकारी होस्, उनीहरूलाई पनि जापानमा आउनु अगाडि के कस्तो कुराहरू विचार गर्नुपर्ने रहेछ, अनि आएर काम कस्तो हुन्छ, खाइगोको काम होइन, अनि यता फुड सर्भिसको काम, एग्रिकल्चरको पनि हुनुहुन्छ, कस्तो हुन्छ काम भन्ने विषयमा अब आउनेहरूलाई पनि इन्फर्मेसन होस् भनेर यो भिडियो आज बनाउन लागेको। त्यसो भए धर्मसानको ड्युटी छ है, ड्युटीबाट पनि एकछिन समय निकाल्नुभयो धर्मसान। धर्मसान त ब्याचलर भिसामा आउनुभएको, ब्याचलर पासबाट यता भिआइपी भिसा भन्छु म चाहिँ होइन,
हजुर। हजुर।
ब्याचलर पासबाट एप्लाई गर्नुभएको। आउनुभएको कति भयो धर्मसान?
म जनवरीमा आएको हजुर सर।
जनवरीमा आउनुभएको है?
हजुर।
ए, भर्खर भर्खरै रहेछ, मभन्दा 2 महिना पछाडि।
हजुर। हजुर, भन्नु त्यसै भन्नुभयो।
अनि आउँदाखेरि कस्ट कति लाग्यो भन्न मिल्छ?
कस्ट त त्यही 10को हाराहारी भनौँ।
10को हाराहारी लाग्यो है?
10 भनौँ यताउति।
आम्मामामाम, 10 लाख रुपियाँ।
हजुर।
अरू साथीहरू त लगभग 10 लाख रुपियाँ तिर्न त यहाँ कोही पनि हुनुहुन्न होला सायद, सबैजना एसएसडब्लु भिसामा आउनुभएको। तपाईँले चाहिँ धेरै महँगोमा पर्नुभएछ है।
हजुर, त्यस्तै भन्नु पर्यो। कस्तो भयो भन्दाखेरि अब एसएसडब्लुबाट यता चेन्ज गर्दा नि 4-5 लाख रुपियाँ लाउँछ भन्ने कुरो भइस भनेपछि अब नै 7 लाख रुपियाँ ल म गरिदिन्छु भनेर भन्नु पहिले।
हजुर। हजुर। हजुर।
7 लाख रुपियाँमा गर्दाखेरि यताउति गर्दा अब थोरै म अनि अलिकति बिरामी भएँ।
हजुर।
अनि अलि समय नि त्यस्तै त्यस्तै भयो हुनाले नेपालमा अलिक खर्च बढ्यो, जसले गर्दा त्यति बढ्यो सर।
अनि आउनको लागि, भिसा आउनको लागि कति टाइम लाग्यो?
भिसा आउनको लागि मेरो चाहिँ धेरै समय लागेन सर, 3 महिना ल 4 महिना भनौँ।
4 महिना जति लाग्यो है?
राम्रै छ।
काममा कुनै गाह्रो कुरा, इम्पोर्टेन्ट कुरा होइन, यो चाहिँ गरेर आउनुपर्ने रहेछ नेपालबाट भन्ने कुरा केही छ?
मैले के भन्न चाहन्छु भने सिप त चाहिने हो, प्रथम कुरो त सिपै हो भन्ने कुरो गर्छन्, तर जापानमा सिप सँगसँगै भाषा पनि महत्त्वपूर्ण कुरो हो। यहाँ चाहिँ बोल्न जान्ने भयो भने काम जति पनि पाइन्छ, काम एसएसडब्लु होस् या जुन खाइको मानौँ कि फुड सर्भिस भनौँ, खाइको भनौँ, जति पनि पाइन्छ, तर बोल्न जान्न पर्यो। अब मेरोमा भन्दाखेरि बोलेको बुझ्छु होइन, अलिअलि त मलाई पनि बोल्न आउँछ, त्यसरी फट्ट म बोल्दिनँ, अलिअलि मलाई आउँछ होइन।
अलिअलि मात्रै आउँछ? होइन, राम्रै बोल्नुहुन्छ धर्मसान।
होइन, कस्तो कुरो हो भन्दाखेरि नेपालमा पढ्नु र यहाँ गर्दाखेरि होइन यो त पढे जस्तो जम्मै उनीहरूले भन्दा यो त पढे जस्तो, यो त किन नबोलाउँला र भन्ने हुन्छ। तर किनभने मेरो चाहिँ कन्भर्सेसन राम्रोसँग भएन कि।
तपाईँ त जेएफटी पनि पास गर्नुभएको है हामीसँगै?
मैले जेएफटन पनि पास गरेँ, नर्सिङको पनि पास भयो मेरो।
लगभग ब्याचलर भिसामा चाहिँ लगभग कति हुँदो रहेछ तपाईँलाई अनुमान छ?
2को हाराहारीमा हुन्छ।
2को हाराहारीमा इन्कम हुन्छ।
कसैको अब राम्रै कम्पनी भयो भने 3 नि भेट्दैन, लगभग लगभग सुरुमा 3 भेट्दैन, जम्मै सुरुमा आउने भनेको 2मा हो होइन।
हजुर हजुर हजुर।
पछि बढ्दै बढ्दै गएर राम्रो कम्पनी भेला पाइयो भने 3 पनि हुन्छ। यदि होइन तपाईँको एकदम पेरा पेरा छ भने तपाईँको पछि चेन्ज गरेर तपाईँको 3 चाहिँ सजिलै कमाउन सक्नुहुन्छ, तर भाषा छैन भने त्यही 2 पनि बडो मुस्किल हुन्छ।
ए, ल ठिकै छ। त्यसो भए तपाईँ पनि गानबाते गर्दै हुनुहुन्छ, गानबाते गर्दै गर्नु होला धर्मसान।
तपाईँले म्याप चाहिँ एकदम प्रयोग गर्नु जान्नुहोस् है, जसले गर्दाखेरि जापानको लाइफस्टाइल केही मात्र होइन धेरै मात्रामा सजिलो हुन्छ, सिक्नु होला भन्न चाहन्छु म।
ल, धेरै धेरै धन्यवाद छ। नेपालबाट आउनेहरूले रुल्स रेगुलेसन पनि जापान आएर होइन राम्रोसँगले फलो गर्नुभयो भने जापानमा कुनै पनि गाह्रो हुँदैन होइन। ल धर्मसान, धेरै धेरै धन्यवाद छ। पहलसान, जापान आउनुभएको कति समय भयो?
म आएको सेन्सेई 6 महिना अब पुरा भइसक्यो।
6 महिना पुरा भयो।
ठ्याक्कै।
तपाईँ खाइगोमा आउनुभएको है?
हजुर हजुर, खाइगोमा आएको।
खाइगो अनि जेएफटी पास गर्नलाई कति समय लाग्यो?
मलाई जेएफटी पास गर्न चाहिँ कति 7 महिना लागेको थियो सबै टोटल पढ्दाखेरि।
टोटल 7 महिना।
अनि कोर्स 7 महिना लागेको थियो। त्यसपछि चाहिँ प्रोसेसिङ गर्दाखेरि चाहिँ लगभग 5 महिना लागेको थियो। लगभग 1 वर्षभित्रमा चाहिँ पढ्न सुरु गरेको, 1 वर्षभित्र चाहिँ जापान छिरेको।
ए, 1 वर्षभित्रमा एप्लाई भएर भिसा पनि आयो?
भिसा पनि आएको।
लगभग 3-4 महिनामा भिसा आयो कि?
7 महिना भएपछि लगभग 4 महिना 5 महिना भनिदिउँ न।
4 महिना।
सबै गर्दाखेरि भिसा आएर यता आउँछ।
तपाईँको त टिकटकहरूमा पनि खाइको काममा धेरै रमाइलो रमाइलो हुन्छ भनेर पनि देखिरहेको थिएँ मैले। के कस्तो कामहरू गर्नुहुन्छ तपाईँ खाइकोमा?
यो मैले काम गर्ने चाहिँ एकदम रमाइलो छ क्या, ग्रुपहरूमा काम गर्छु मैले चाहिँ।
हजुर।
त्यही भएर चाहिँ जस बुढाबुढीहरूसँग डेकोरेसनहरू गराउने, गफसफ गर्ने, अनि निन्स्यो भएको छन् चाहिँ ग्रुपहरूमा काम गर्ने मैले चाहिँ अलि निन्स्यो, अलि त कतिखेर कतिखेर चाहिँ सम्झाइराख्नुपर्छ क्या, एउटै कुरा भनेको भनी गर्नुपर्छ त्यो चाहिँ। अनि मान्छे चाहिँ गर्नुपर्छ, दिगदार चाहिँ मान्नु हुँदैन, नत्र चाहिँ रमाइलो छ होला, रमाइलो हुन्छ ग्रुपहरूमा चाहिँ।
मेन चाहिँ के के काम गर्नुपर्ने?
हाम्रो मैले गर्ने त ग्रुपहरूमा के छ, बिहान गयो, बिहान गएर के भन्छ अरे केचो हाचो गऱ्यो क्या, भाइटरहरू लिने, केचो गर्ने, त्यसपछि ओएच दिन्छ हामीहरूको चाहिँ।
हजुर।
अनि ओएच दिएपछि डेकोरेसन गराउँछ, 10 बजीको राडियो ताइसोहरू गराउँछ क्या, ताइसोहरू गराउँछु। अनि त्यसपछि 11:30 बजीतिर खाना आउँछ, अनि खाना दियो, अनि त्यसपछि एक घन्टा जति रेस्ट गर्छ। अनि रेस्ट गऱ्यो भने चाहिँ पोखरीहरू दिन्छ, जुसहरू। अनि त्यसपछि जुसहरू दिएर फेरि डेकोरेसन गराउँछ, एक्सर्साइजहरू गराउँछ। अनि त्यो डेकोरेसन गरिसकेपछि ओएचहरू दिने, ओएच दिएपछि हाइसेचो गर्ने, त्यसपछि चाहिँ आफ्नो ड्युटी सकिन्छ।
जस तपाईँले रमाई रमाई काम गर्नुभएको छ, रमाई रमाई गर्न।
अहिले त रमाइलो लागिरहेको छ, बाजेबाजीसँग गफ गर्न पाइन्छ, आफ्नै फ्यामिली जस्तै लाग्छ। कतिखेर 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 रिस उठ्छ, तर लास्टै राम्रो लाग्छ।
कहिले काहीँ चाहिँ रिस उठ्छ?
कतिखेर कतिखेर त अब एउटै कुरा भनेको भन्ने घर जाने कसै निस्क्यो भएकोमा नि त फेरि मैले काम गर्ने धेरै हो। त्यतिखेर चाहिँ सम्झाएको सम्झाइ गर्नुपर्छ क्या अलि धेरै चाहिँ।
ए।
अनि जस रमाइलो पनि धेरै हुन्छ।
अनि स्यालेरी पनि ठिक ठिकै होला, भन्नु त पर्दैन, तर लगभग लगभग कति हुन्छ होला खाइकोमा?
त्यसलाई त हाम्रो धेरै त्यसलाई चाहिँ यस्तो छ चाहिँ हामीले नेपालबाट आउँदा 1,80,000मा एग्रिमेन्ट गरेर आएको, 56,000 यहाँ काटिदिनु रहेछ, रुम भाडा यताउता सबै गरेर
हजुर हजुर। 56,000 काट्यो।
56,000,
56,000।
56,000।
रुम रेन्ट चाहिँ कति छ?
हाम्रो 31,000 भनेको थियो, अहिले चाहिँ त्यो घटाएर 23,000मा गरिदिएको रहेछ।
23,000। ए, राम्रो भएछ त्यसो भए त। अलिक सेभिङ गर्न बिस्तारै यस्तो हुन्छ, आउने बित्तिकै गाह्रो हुन्छ, अलिकति कम पैसा हुन्छ होइन। अनि बिस्तारै बोनसहरू दिँदै बोनसहरू आउँदै गरेपछि अनि 5 महिना 6 महिना भएपछि स्यालेरी पनि कुनै कुनै कम्पनीमा बढाइदिइहाल्छ होइन।
हजुर
अनि बिस्तारै बिस्तारै नारीहरू हुँदै गएपछि काममा पनि रमाइलो हुँदै जान्छ।
हजुर।
सुरुमा आएको 5-6 महिना चाहिँ धेरैजना त फ्यामिलीको यादले गर्दाखेरि डिप्रेसनै जान्छन् कति त।
हो, त्यो त हो।
त्यस्तो।
म त पहिला एकचोटि विदेश गएको भएर चाहिँ त्यस्तो भएन।
त्यो चाहिँ ठिक भयो। तपाईँलाई पनि, तपाईँ पनि विदेश जानुभएको, म पनि विदेश गएको, तपाईँलाई र मलाई चाहिँ त्यस्तो ऊ भएन होला, गाह्रो भएन। पहिलोचोटि जाँदाखेरि चाहिँ गाह्रै हुन्छ होइन।
हो, फेरि पहिलोचोटि आउँदाखेरि म पहिला साउदी आएको थिएँ, साउदी एक महिनासम्म रुने मात्रै काम गर्थेँ, राम्रोसँग मोबाइल पनि राम्रो थिएन, राम्रोसँग फोन नगर्न पाउने, काम पनि लगाइदिएन, पुरा रोएरै कटेको थियो।
स्ट्रगल गर्दै गर्दै जापान आउनु भएको छ, अब सबैजना मिलेर गानबाद्य गरौँ है।
यहाँ त गर्नै पर्छ काम थियो। अनि के भन्छ अरे सुरुमा आउँदाखेरि चाहिँ यस्तो हुन्छ कि मलाई एउटा नयाँ साथीहरूलाई भन्न खोज्ने कुरा चाहिँ होइन, त्यो हामीहरू प्रोसेसिङ सुरु गर्छौँ नि त, प्रोसेसिङ सुरु गरिसकेपछि चाहिँ हामीहरू खासै पढ्दैनौँ कि गाउँको दिन जान्छौँ, के के गर्छौँ, त्यसपछि अलिअलि भएको नियमको पनि त्यो के भन्छ भने बिर्सिन्छ। यहाँ आउँदाखेरि सुरुमा चाहिँ गेचोबी त्यो निचोबी आइतबार सोमबारको खान्जी पनि आउँदैन। त्यही भएर चाहिँ अलि त त्यो प्रोसेसिङ गर्ने टाइममा पनि अलिअलि पनि हेरौँ, बेसिक कुरा चाहिँ हेरौँ भन्न चाहन्छु।
एकदम राम्रो पोइन्ट भन्नुभयो है। जब एप्लाई हुन्छ, एप्लाई भइसकेर भिसा नआउन्जेलसम्म चाहिँ प्रोसेसिङ टाइममा चाहिँ त्यो 2-3 महिना ग्याप हुन्छ नि त होइन। त्यसमा मेहनत गऱ्यो भने जापानमा बस्न काम गर्न सजिलो भयो, मेहनत गरेन भने चाहिँ गाह्रो हो होइन।
हजुर थ्री पास भयो भने त 5,000 एक्स्ट्रा पनि पैसा आउँदो रहेछ, हाम्रो 5,000 एक्स्ट्रा।
5,000 एक्स्ट्रा पैसा आउँछ, ओहो आउँछ कुनै कुनै।
पहिले मैले फर्म त भरेको छु तर पास भइन्छ होइन, खासै पढेको छैन अहिले आफै गाउँबाट।
ल तपाईँलाई एक्जामको एन्ट्रीको एक्जामको लागि पनि शुभकामना, बेस्ट अफ लक है।
हजुर,
पहल छन्। अब यत्तिकै अरू साथीहरूको पनि सुनौँ है त।
हस् हस् हस्, धन्यवाद।
आरती।
अब विदेश जाने भनेर अब मेहनत दुःख गरेर आएको होइन। त्यस्तो नेपाल अब जाउँ जाउँ त्यस्तो चाहिँ छैन चाहिँ।
ए ठिकै छ। त्यसो भए नेपालबाट तपाईँ त तपाईँको रुम रेन्ट चाहिँ धेरै महँगो भनेर मलाई एप्लाई गर्दा भन्नुभएको थियो है।
महँगो नै भनौँ, अब यतातिर अलिक महँगो महँगो नै पर्ने रहेछ कि सेन्से म बस्नेतिर चाहिँ। महँगो नै भनौँ, रुम चाहिँ सानो हो, अब रुम अनुसार महँगो नै हो।
आउनको लागि त कति 1 लाख कि 1.5 लाख मात्रै लाग्यो तपाईँको?
1 लाख चाहिँ तिरेको, अनि के अरे टिकटहरू यतैबाट थियो, अनि हल्का आफ्नो सपिङहरू त्यही।
ए एप्लाई गर्नको लागि पनि छोटै समयमा आयो है तपाईँको?
हजुर, छिटै नै भयो। सिओई पनि त्यस्तै 42-45 डेमा आएको थियो।
त्यो कन्सल्टेन्सीमा त 400-500 स्टुडेन्टहरू छन् नि।
हजुर।
तर मैले त्यो कन्सल्टेन्सीको पेजमा देखेको कि तपाईँको र दिपिका सानको फोटो, कङ्ग्रेचुलेसन्स भनेको।
ए ए।
अनि ओहो, मेरो स्टुडेन्ट चाहिँ त्यहाँ इन्टरभ्यू दिन गएर पास भएछन्। अब त्यहाँ त कन्सल्टेन्सीमा 200 400 500 हुन्छ नि त, त्यो त सब ठुलो हो।
हजुर हजुर।
अनि तपाईँहरूको फोटो देख्दाखेरि चाहिँ एकदम खुसी लाग्यो मलाई।
はい、こんばんは、先生。
कन्बानुवा, तपाईँलाई त मैले फोनमा बधाई दिएको होइन,
हजुर।
त्यसमा पनि तपाईँको भिसा आयो भनेको हो र सेन्से भन्नु हाम्रैबाट एप्लाई गर्नुभयो।
म ठ्याक्क नाइट ड्युटी हान गरेर आएर सुतिरहेको थिएँ अनि निद्रै निद्रामा तपाईँको कुरा सुने नि त अनि बिर्सिहालेँ नि।
तपाईँको कति दुई महिनामा भिसा आयो ठ्याक्कै है तपाईँको?
हजुर, 2 महिना क्रस भएर पहिलो हप्ता।
तपाईँ एग्रिकल्चरको क्रोपमा आउनुभयो नि त?
हजुर।
फुकुओकामा होइन?
हजुर, फुकुओका।
कति घन्टा ड्युटी छ?
अहिले त नर्मल ड्युटी 8 घन्टा हो, तर अहिले खासै काम नभएकोले 7 घन्टा जस्तोमै छुट्टी भइहाल्छ।
ए, 7 घन्टा पनि, 7 घन्टामा छुट्टी हुन्छ, तर 8 घन्टाको स्यालेरी आउँछ कि 7 घन्टाको आउँछ?
8 घन्टाकै आउँछ, त्यो त बेसिक त दिइहाल्नुहुन्छ।
बेसिक त दिनै पऱ्यो नि, 7 घन्टा गरे पनि 5 घन्टा गरे पनि होइन?
हजुर।
बेसिक त कति 170 75 त्यस्तै होला होइन?
अब बेसिक त बेसिक हाम्रो आउँछ 19-20मा आउँछ।
19-20मा आउँछ।
हजुर।
ए, धेरै राम्रो रहेछ त त्यसो भए त। तर सबै कटाएर त थोरै हुन्छ फेरि है।
अब कटाएर त अब त्यो काटेर आउँदा त अब आएछ थोरै नै आउँछ।
ए
काटेर आउँदा पनि हाम्रो 14-15 मा त आउँछ।
ए, तपाईँलाई
अहिलेसम्म चाहिँ आइरहेछ त्यति बेसिक मात्रै पनि।
राम्रो राम्रो। तपाईँको त भिसा आइसकेर भिएफएक्स डेट मैले लिएपछि त सबै आफै गर्नुभयो होइन? काठमाडौँमा भिएफएक्स छाया सेन्टरमा जाने, भिएफएक्स गर्ने
हजुर, सबै सबै आफै गरेँ मैले।
आफै गर्नुभयो है? जे होस्, एप्लाई गर्ने ठाउँ पाएपछि त आफैले पनि एक्लैले सबै कुरा गर्न सकिँदो रहेछ नेपालको काम त होइन सम्पूर्ण
हजुर। सकिन्छ सकिन्छ नि मजाले, यसो अलिकति चाहिँ टाठो भएर चाहिँ हिँड्नु पऱ्यो, नडराइकन सब गरिन्छ, गाह्रो केही छैन।
गरे। अनि नेपालीहरू कतिको छन् तपाईँको एग्रिकल्चरको कम्पनीमा? काम चाहिँ के गर्नुपर्छ ठ्याक्कै?
हाम्रो कम्पनीमा चाहिँ नेपाली कतिजना भन्दा पनि हामी सबै नेपाली हो, लिडरदेखि लिएर तलसम्म सबै नेपाली हो। त्यही भएर हामी चाहिँ नेपालमै बसेछु कि जस्तो लाग्छ।
ए हो र? जापान हो कि नेपाल भनेर?
हो, अब त्यो कस्तो भने अब क्राप हो होइन, सिटाके भन्ने मसरुमको खाइस्या हो। अनि त्यो हाउसहरू छ, हाउसमा च्याउ टिप्यो अनि प्याकिङ गर्यो। अब काम गर्दा पनि यो आफ्नै दाजुभाइहरू हो सबै, अनि मतलबै लाग्दैन, त्यो केही जस्तो लाग्दैन।
लिडरै आफ्नै भएपछि त, नेपाली भएपछि त त्यस्तो केही डरै हुँदैन नि होइन? दाइ मेरो पेट दुख्यो एकछिन भनेर, यता त जापानिजमा भन्न आएन भने त फेरि यहाँ त पेट दुखेछ यसो गरेर चुप्पो लागेर काम कुरो गर्नु पऱ्यो होइन? जापानिज भयो भने।
त्यो चाहिँ हाम्रो एकदम सजिलो भएको छ, तर चाहिँ अब सबै नेपाली भएको भएर चाहिँ ल्याङ्ग्वेज चाहिँ सबै बिर्सिने क्या, केही नआउने ल्याङ्ग्वेज चाहिँ।
त्यो चाहिँ एउटा प्रब्लम, फेरि सबै नेपाली भयो भने चाहिँ त्यो प्रब्लम चाहिँ छ है फेरि है।
आफूले अलिकति गामपात्ते गरेन भने त्यो N5 नपढिकन जापान आयो कि भन्ने जस्तो चाहिँ अरूले भन्न सक्ने चाहिँ हुन्छ मान्छे।
ए, त्यसो भए त तपाईँले आफैले सेल्फ स्टडी गर्नु पर्यो।
हजुर, यहाँ त अब नेपाल हो के, यो त अब सेल्फ स्टडी गर्ने अनि सिक्ने, यसो बाहिर कम्युनिटीतिर घुम्न जाँदा चाहिँ बोल्ने, त्यही हो।
पछि यो भिडियो तपाईँको कम्पनीकोले हेऱ्यो भने तपाईँ के भन्न चाहनुहुन्छ? अब साथी हो, हाम्रो रुल्स चेन्ज गरौँ, नेपाली भाषालाई दामे गरौँ होइन, निहोङ्गो मात्रै हामी युज गरौँ भनेर भन्नुहुन्छ कि?
हाम्रोमा त्यस्तो गरेर पनि हुँदैन कि, हामी गर्न त गर्छौँ अनि एक दुई दिनपछि उस्तै हो,
त्यस्तै हुन्छ।
फेरि नेपाली बोल्न थाल्यो।
ए, साउ मेन बोस त स्याचौ त जापानिज नै होला नि त होइन?
हजुर, अब स्याचो खाच्योहरू सबै सेनमोसम्म चाहिँ अब जापानिज भइहाल्यो, एउटा फ्यामिलीको बिजनेस हो यो चाहिँ, आफ्नै फ्यामिली मात्रै छ।
हजुर हजुर।
अनि त्यसपछि लिडरदेखि तल सबै हामी नेपाली हो।
काम चाहिँ के गर्नु?
एकदम गामपात्ते चाहिँ एकदम गामपात्ते गर्नुपर्ने हुन्छ।
अन्तिम क्वेसन तपाईँलाई, काम चाहिँ के गर्नुपर्ने अरे ठ्याक्कै?
काम चाहिँ अब हाम्रो यहाँ 16वटा हाउस छ, 16वटामा ठ्याक्क च्याउ हुन्छ, जाने कातो लिएर टिप्ने। त्यो टिप्ने टिप्ने मान्छेले अब फरक फरक हुन्छ, अब आज टिप्नेमा परेको छ भने भोलितिर प्याकिङमा पनि पर्छ, प्याकिङ पनि हामी आफैले गर्छौँ।
ए हजुर।
आज टिप्नेमा छ भने एक दिन प्याकिङमा गर्दै पालो गरेर गराउँछौँ।
ए हजुर।
प्याकिङमा हुनेले चाहिँ अब बेन्तो जस्तो है, अब तोरेमा चाहिँ च्याउ राख्यो, फ्याट फ्याट मेसिनमा राख्यो एकदम स्पिडमा, त्यो रोबोट जत्तिकै भनौँ न। अब जापान कोरिया भनेको एकदम काम पाते, यदि सकेन आफ्नो सिनियरलाई पनि त्यहाँ पछार्नु पऱ्यो कि काम गरेर। अब नयाँ आएको छ, एकदम सिनियरलाई चाहिँ भेट्नु पऱ्यो, त्यसरी नै काम गर्नुपर्ने हुन्छ।
एकछिन बसेर जुस
हजुर, 2-2.5 घन्टा 3 घन्टासम्म चाहिँ गरेको गरे, त्यो बस्नु बस्ने भन्ने छैन, त्यो बस्यो भने गयो।
है।
नेपालको जस्तो हुँदैन, एकछिन बस्छु न भन्न पाइएन।
नेपालमा अब बसी बसी होइन, यताउता हल्लिएर अलिअलि काम गर्दै यसो दिनचर्या गरेको मान्छेलाई त गाह्रै हुन्छ होइन?
हजुर। सुरु सुरुमा एकदम एकदम गाह्रो हुन्छ त्यो। कस्तो भने आएको अब 2-4 दिन हप्ता दिनसम्म चाहिँ गाह्रै हुन्छ कि मान्छेलाई एकदम त्यो। तर त्यो हप्ता 10 दिन 15 दिन गरेपछि त बानी परिहाल्छ, त्यो आफूलाई पनि त्यो रेस्ट गर्नु भन्ने जस्तै लाग्दैन कि।
ल ठिक छ, तपाईँले पनि राम्रो कुराहरू सेयर गर्नुभयो एग्रिकल्चरको बारेमा। आरिगातो गोजाइमास प्रदीप सान। अब हामी नेक्स्टतिर जाउँ है त।
हवस् हवस्।
एग्रिकल्चरको भयो, त्यसपछि अब दिपिका सान।
Hai sensei, konbanwa.
कोनबानवा आउनको लागि पास गर्नको लागि जेएफटी र खाइगो दुईटा पास गर्नलाई कति टाइम लाग्यो? निकै टाइम लाग्यो।
इक्जाम दिनलाई पनि फेरि धेरै टाइम लाग्यो,
मलाई याद छ, किनभने आरती सान र तपाईँले एक्जाम दिने बेला 6 महिना कति जेएफटी बन्द भयो।
बन्द भयो। इक्जाम दियौँ, जेएफटी दियौँ हामी होइन, त्यस्तै जुलाईतिर दिएको थिएँ मैले जेएफटी।
त्यो
त्यसपछि चाहिँ सेप्टेम्बर कि अक्टोबरतिरसम्म त हामीले नै परेको थियो, ठ्याक्कै त्यति बेला फर्म खोल्न बन्द भएर
5 महिना 6 महिना त्यो नेपालमा चाहिँ पेमेन्ट सिस्टम नमिलेर चाहिँ डलरबाट पेमेन्ट गर्न नमिलेर चाहिँ 5 महिना 6 महिना बन्द भयो। त्यो बेला पनि तपाईँहरूको ग्रुप कतिजना हुनुहुन्थ्यो होइन? इनुसान, दिव्या सान, तपाईँ, आरती सान अनि अरू अरू पनि थिए, साकेश सान पनि, लगभग 7-8 जनाको ग्रुप चाहिँ 4-5 महिना कन्टिन्यू पढिराख्नु भयो होइन?
कन्टिन्यू पढिराखेको थिएँ।
अनि जापान तपाईँले पनि आरती सानकै कन्सल्टेन्सीबाट एप्लाई गर्नु कति लाग्यो कस्ट?
कस्ट त त्यही हामी आउने बेलामा त त्यही कन्सल्टेन्सीलाई तिरेको चाहिँ 1 लाख हो, त्यही नै हो।
हजुर, जेएफटी पास गर्न गाह्रो थियो कि सजिलो थियो?
सेन्सेलाई नभेटाएको भए चाहिँ गाह्रै हुन्थ्यो होला। एकदम सेन्सेले एकदम राम्रो गाइड गर्नुभयो, यो कुरा चाहिँ कहिले पनि बिर्सिँदैनौँ हामी।
हो, अनि मैले पनि त त्यति बेला मलाई नै गाह्रो थियो, 6 महिनासम्म फर्म खुलेको थिएन अनि सेलरी आउँदैन थियो, तपाईँहरू पढेर त मलाई पनि सजिलो भयो नि त।
धेरै हेल्प गर्नुभयो सेन्सेले, धेरै राम्रो गाइड गर्नुभयो त्यो कुरा।
तपाईँले पनि मिहिनेत गर्नुभयो। अब कोरोना भइहाल्यो, अब कोरोना अरे त्यो फर्म पनि बन्द भयो, अब सायद खुल्दैन होला, अब के पढिराख्नु भनेर छोडेको भए त होइन। धेरै मिहिनेत गर्नुभयो, कन्टिन्यू मिहिनेत गर्नुभयो। अनि तपाईँको त झन् पछाडि नानीहरू कति रुन्थे, कतिजना? दुईजना होइन?
नानी मात्रै हो,
ए एकजना मात्रै हो?
छोरी मात्रै हो।
ए
मेरो छोरीलाई त मनपर्छ सेन्से,
हजुर,
मेरो छोरीले त मन पराउँछ सेन्सेलाई।
सानी नानीले पछाडिबाट पढाउँदै गर्दा कोनिचिवा भन्नु कहिलेकाहीँ। अनि नानीको याद आउँछ घर परिवारको जापान आएर?
अलिअलि फ्रेस भएको भनेको अहिले ठ्याक्कै हेर्नुपर्छ होला।
आउँदा आउँछ पक्कै पनि, कतिको आउँछ भनेको
म त सेन्से बिचमा त पुरै डिप्रेस नै भइसकेको थिएँ छोरीलाई छोडेर आइसकेपछि त। यता कामको प्रेसर, निहोङ्गो त्यस्तै, अनि फेरि छोरीलाई एक्कासी छोडेर आएँ नि त, म त कहिल्यै छोडेकै थिइनँ, एक त साथी जस्तै थियो छोरीलाई, उसलाई छोडेर आएपछि त म त आउँछु भनेर यहाँ आइसकेपछि मलाई एकदमै धेरै फरक भयो।
हो र?
म त बिचमा त डिप्रेस नै भयो, अचेल चाहिँ अलिअलि बानी परेको छ,
ए त्यही त, अब अहिले चाहिँ बिस्तारै बिस्तारै बानी पर्दै जान्छ होइन?
बिस्तारै बिस्तारै बानी परेको छ।
जे होस् मिहिनेत गर्नुभयो, फ्यामिली टाढा भए पनि जापान आएर अब जसरी भए पनि जापान जान्छु भनेर मिहिनेत गरेर पढ्नुभयो होइन?
पास भयो, इक्जाम पास भयो। हामीले यता के भन्छ अरे अप्लाई गरेर बसिरहेका छौँ है, नेपाल अब जापानमै गएर बोल्दै गएर जापानिज भाषा सिकिन्छ भनेर पुरै छोडेर बस्नु भनेको चाहिँ त्यो एकदम दामी,
दामी। अँ।
एकदमै। त्यही अब मैले त टाइम पनि लाग्यो नि त, फेरि सिओईहरू आउन जस अप्लाई गरेको टाइम अलिक टाइमै लाग्यो नि त, मेरो चाहिँ ढिलै आएको हो नि त, 4-5 महिनै लाग्यो। त्यति बिचमा पढ्दा नि पढिएन, अल्छी गरियो, गएरै सिकिन्छ भन्यो, यहाँ आएर निहोङ्गो अलिअलि पढेको पनि बिर्सिन थालिसक्यो।
बिस्तारै बिस्तारै बिर्सदै हुन्छ।
होइन, जस आउने बेलासम्म त अलिअलि बिर्सियो नि त सेन्से।
एन थ्रीको फर्म भर्नुभयो?
फर्म भऱ्यो सेन्से,
भर्नुभयो। ए ल, त्यसो भने पढ्न पनि सुरु गर्नुभयो होला।
पढ्न त पढिरहेको छु सेन्से, जस्तै पास भयो।
कस्तो तरिकाले भन्नुभयो, पढ्न त पढिरहेको छु सेन्सै भन्नुभयो त। यो भिडियो परिवारले हेर्नुहुन्छ भने परिवारलाई केही भन्न चाहनुहुन्छ?
परिवारलाई भन्दा पनि मेरो एकदम ठुलो मेसेज त मेरो छोरीलाई, ऊ पनि बेलामा म जापान आउन चाहन्छु भन्छ नि त छोरी पनि।
के भन्न चाहनुहुन्छ? ए अँ,
अब मैले अब यहाँको त्यो पास गर्न सक्यो भने अब ल्याउन सक्छु, अब त्यसको लागि मैले गामबारी गर्नुपर्छ, त्यही नै हो सेन्से।
पऱ्यो पऱ्यो है। अब खाइको फोकस एक्जाम दिएर होइन?
हस्, thank you sensei.
ल, लाजेन सान हो, लाजेन सान र मिनु सान एकैचोटि है त। लाजेन सान र मिनु सानको एप्लाई भएको भनेर मलाई त्यहाँ सरले भन्नुभएको थियो, अनि अब सिओई आउन लागेको छ भनेर पनि भन्दै हुनुहुन्थ्यो। अनि कतिखेर जापान आइपुग्नु थाहै पाएन,
सँगसँगै हो सेन्सेई, तपाईँ अलिक अगाडि हामी अलिक पछाडि हो, सँगसँगै पछि पछि आएको।
मेरो पछि लागेर आउनुभयो। नोभेम्बरमा हो
तपाईँ अलिकति अगाडि।
कि डिसेम्बरमा? नोभेम्बर कि
हामी नोभेम्बर 25मा।
ए नोभेम्बर 25 भनेपछि 19, मभन्दा एक हप्ता पछाडि।
नोभेम्बरमा। अँ, त्यही सँगसँगै भनेको।
ए कस्तो कम्पनीमा पर्नु भएको छ?
कम्पनी त ठिकै छ, अहिले त सबै ठिक छ।
त्यो कोही कोही नेपालीहरू आउने बित्तिकै चाहिँ ला मलाई कम्पनीबाट निकाल्ने हो कि म नराम्रो हुने हो कि यसको यो कुरा गर्दाखेरि भन्ने त डराउँदो रहेछन्। तर आफूलाई अप्ठ्यारो लागेको कुराहरू जेसुकै भए पनि भन्नुपर्ने रहेछ होइन, किनभने अब डराएर कामै छैन नि, कम्पनी चेन्ज गर्न पाइहाल्छ होइन। अनि अर्को कम्पनीमा जाँदा यो कम्पनीले केही पनि गर्न सक्दैन, तोकुतै किन भिसा भनेकै त्यही हो क्या, अरू एउटा कम्पनीबाट अर्को कम्पनीमा जानकै लागि हो यो सजिलो।
अब अलि पछि।
अब बिस्तारै बिस्तारै एन्ट्रीको फर्म भर्नु भयो कि भएन?
आएकै त कति त भयो, 3-4 महिना भयो अब चाहिँ।
अब बिस्तारै भर्ने।
पहिला त आफूलाई मेन्टली फिजिकली सबै स्ट्रङ बनाइराखेको भर्खर, अब भर्खर बिल्डअप हुँदैछ सेन्सेई।
खाइगोमा आउँदाखेरि काम चाहिँ के छ तपाईँहरूको मेन चाहिँ?
काम त हाम्रो ग्रुप हो, त्यस्तै हो। पलसानले भन्नुभएको जस्तै 8जना छन्, 8-9जना निन्ची सेवा भएको छ। कोही अब त्यस्तै हो, कोही कोही बेलामा रिसाउँछ, त्यो सुरु सुरुमा चाहिँ नराम्रो लाग्छ, अब पछि पछि चाहिँ यिनीहरू यस्तै रहेछ, आफूलाई चाहिँ आफूले मेन्टेन गर्ने हो, उनीहरूले जे भने नि अह हजुर हस् भन्ने, सुमिमासेन भन्ने फर्किने त्यति।
हो नि, हो नि। सुरु सुरुमा साथीहरूसँग मिल्न अनि नयाँ ठाउँमा मिल्न पनि घुलमिल हुन नै गाह्रै हुन्छ।
यो चाहिँ कस्तो भयो भने हाम्रो खाइसामा चाहिँ कस्तो अलिक एजेड क्या, काम गर्नेहरू पनि एजेड, त्यो भएर चाहिँ एज ग्याप भएर चाहिँ अलिक नमिलेको हो कि जस्तो लाग्यो क्या मलाई चाहिँ।
ए
मेरो ठाउँमा चाहिँ।
यता आएर जापान चाहिँ कस्तो लाग्यो ठ्याक्कै भन्नुपर्दा?
अब नेपाल
मान्छे छोडेर, मान्छे त अब त्यस्तै भइहाल्यो होइन।
डिफ्रेन्ट छ नि सेन्सेई अब।
ठाउँ भयो।
विदेश भने विदेशै हो नि, त्यस्तै हो ठाउँ त।
त्यो भइहाल्छ।
घुम्नलाई पनि कता कता जानुभयो?
अहिले त गएको छैन सेन्सेई, हामी चाहिँ अलिक चिसो ठाउँमा भएर हो कि।
हजुर।
अब अलिक पछि खाइसाले लान्छु भन्दैछु।
ए कम्पनीले पनि लान्छ खाइगोमा त है बेला बेला घुम्नलाई?
हाम्रो चाहिँ कस्तो हुनुहुन्छ भने त्यो हामीलाई चाहिँ यहाँ जापान आएर चाहिँ हामीले एउटा चम्चा पनि किन्नु परेन क्या, सबै म्यानेज थियो क्या यहीँ सबै।
ए
ओढ्ने धनदेखि लिएर यो रेजोकोहरू सबै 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 कपबोर्डदेखि लिएर सबै सबै नै म्यानेज थियो। हामी अहिले कोमेको भाउ बढेको भएर अहिले खाइसाले जहाँबाट किन्छ त्यो हामीलाई पनि त्यहीँबाट नै मगाइदिइराखेको छ कि।
राम्रो रहेछ। ए उनीहरूलाई सस्तोमा कहाँबाट लियो त्यहीँबाट तपाईँहरूलाई?
हाम्रो चाहिँ 10 केजीको 5000 पर्छ।
ए हो? ए 10 किलोको 5000 मात्रै?
5400 डेलिभरी चार्ज गरेर चाहिँ 400 रुपियाँ फाल्दै, 5400मा 10 किलो आउँछ।
ए अँ।
त्यो रेउसा सानहरूलाई जहाँबाट कोमे लिएर आउँछ त्यही नै। अनि अब जस सपिङहरू गर्नुपर्ने छ भने एउटा बोजू चाहिँ साह्रै राम्रो हुनुहुन्छ कि जापानिज बोजू, अनि लगिदिनुहुन्छ क्या हप्तै पछि।
ए
अनि हामी त कका जस जापानिज लाइफस्टाइल कहाँ कहाँ गयौँ, त्यो के अरे गीत गाउने ठाउँ त्यतातिर गयौँ, रेस्टुरेन्टहरूतिर लगिराख्नुहुन्छ खाइसकेको मान्छेले।
ए त्यसो भए त कम्पनी खाइस्या त यासासी नै रहेछ होइन, सबै कुराहरू राखिदिएको, खाने त्यो पकाउने कुराहरूदेखि लिएर। हाम्रो त यहाँ भाँडाकुँडाहरू होइन, अनि खाना बनाउनेहरूदेखि लिएर ओढ्ने ओछ्याउनेहरूदेखि लिएर सबै किनेको नि।
हामीलाई त त्यस्तोहरू त केही किन्नु परेन। अनि एकचोटि त्यो फर्स्ट चोटि हाम्रो तोरुकुसेन आउँदाखेरि हामीलाई त्यो के कस्तो छ भनेर सोद्धाखेरि पनि हामीलाई खाइसाले 15,000को सपिङ गराइदिएको थियो क्या त्यति आएर लगेर।
ए
खाइसा त राम्रै छ, हाम्रो चाहिँ फेरि बोनस चाहिँ छैन क्या सेन्सेई, त्यति नै हो।
ए हो?
बोनस चाहिँ छैन। अनि नाइट चाहिँ छ।
ए
नाइट चाहिँ अब पैसा चाहिँ धेर छैन, त्यही पनि नाइट धेरै काम छ, 10-10वटा नाइट गर्छौँ हामी।
थोरै पैसामा धेरै काम छ।
10-10वटा नाइट गर्दाखेरि, नाइट सिफ्ट गर्दाखेरि अलिक स्यालेरी हुन्छ, नभए त हुँदैन है त्यति?
त्यो हाम्रो रुम रेन्टहरू सस्तो छ क्या सेन्सेई, त्यही भएर 17,000 मात्र छ क्या हाम्रो।
17,000?
त्यसमा ग्यासको बिलहरू खाइसाले तिर्दिनुहुन्छ, खाइसाबाटै हो।
ए खाइसाले ग्यासको बिल तिर्ने?
यो वर्ष चाहिँ खाइसाले तिर्ने कुरा भइसक्यो, अर्को वर्षको लागि पनि कुरा चाहिँ गरेको छु, हेरौँ।
अनि त्यत्रो आएपछि तिर्दिहाल्छ नि, त्यत्रो भयो भने 53,000 राख्छ।
ए कस्तो राम्रो, हाम्रो त यहाँ ग्यास बिजुलीले मारिसक्यो नि, ग्यास र बिजुली पानीको आमामा यति बिल आउँदैन। मैले भिडियो पनि बनाएको थिएँ नि।
ग्यास हाम्रो चाहिँ बत्तीको चाहिँ महिनामा 3000 जस्तो आउँछ, अनि पानीको चाहिँ 2 महिनामा 4000 आउँछ। आउँछ त्यो पनि हामी दुईजना।
3000 बत्तीको भन्ने बित्तिकै दिव्या सरले यस्तो गरेर हेर्नुभयो, के रहेछ दिव्या सर त्यस्तो अचम्म लाग्नुपर्ने कुरा।
ग्यास बिल यो अहिले तिरेको छुइनँ कि, ए 3331।
खै खै एकैछिन है यहाँ हेरौँ। खै 3331। ए ल
त्यति नै हो बिल। अनि ग्यासको चाहिँ धेरै आएको थियो कि हाम्रो गोमान आएको थियो अनि एकचोटि त्यो विन्टर भएर होला।
त्यसो भए कम्पनीले तिर्ने हो, जति चलाए पनि ग्यास।
खाइसाले तिर्ने भन्नु, खाइसाले तिर्ने भएपछि जति चलाउँछ रातभरि चलाए नि हुन्छ भनेर भन्नुभयो कि खाइसाले नि।
राम्रो त्यसो भए त है। दिव्या सर कति आउँछ बिजुलीको बिल?
बिजुलीको बिल त हाम्रो त्यही 1000 1100 त्यस्तै।
त्यति मात्रै?
थोरै रहेछ।
अब गर्मीको टाइममा चाहिँ अब एसी चलाएर अलिकति ज्यादा आउने हो, नत्र अहिले त कमै आउँछ। बरु ग्यासको चाहिँ आउँछ 2000, 2100, 1900 त्यस्तै आउँछ।
अनि एक्जाम दिन जाँदाखेरि पनि तपाईँले त त्यो माउस पनि डरले माउस नचलेर यो मुसा पनि हल्लेको हल्ले गऱ्यो भन्नु हुँदै थियो त।
पढ्दाखेरि
मलाई त्यो चाहिँ अहिले पनि याद छ, यो मुसा चाहिँ चलाउन नजानेर सेन्सेई भन्दै हुन्थ्यो होइन?
अनि होइन, एक्जाम दिने बेलामा त्यो इन्डियामा एक्जाम दिँदाखेरि चाहिँ त्यो मुसा चलाउनु नजानेर एकछिन त्यस्तो फ्याँकिदिएको कि।
फ्याँकिदिएको माउसै?
अँ साँच्ची नै, कता थिचिन्छ थिचिन्छ, अनि थिचे क्लिक गरेको ठाउँमै क्लिक हुँदैन। अनि मेरो पर लुजा एकछिन छोडिदिएको, अनि एकछिन शान्त भएँ। अनि त्यहाँदेखि
इन्डियामा पास गर्नुभयो त?
मैले त लगभग 5 चोटिमा पास गरेँ होला हौ।
आम्मामामामा, पाँचचोटिमा?
अँ, 5 चोटिमा चाहिँ पास गरेँ होला।
खाइगो?
खाएको चाहिँ एकैचोटिमा गरेँ।
खाइगो एकैचोटिमा। तपाईँ त कुन ठाउँ अरे?
म त यता तोतरी केन तोतरी।
ए, अनि कम्पनीदेखि त रुम टाढा छ भन्दै हुन्थ्यो है, कति समय लाग्छ?
कम्पनीदेखि रुम धेरै टाढा छ। अब हिँडेरै गयो भने त 1 घन्टा नै लाग्छ नि। साइकलमा गयो भने लगभग 20-25 मिनट नै लाग्छ होइन। अनि हामी चाहिँ अब त्यो विन्टर सिजनमा आएको भएर चाहिँ त्यो बेला चाहिँ अब कम्पनीले नै हामीलाई अब गाडी प्रोभाइड गरेको थियो। अनि उहाँहरूले लिन आउने के अरे लगिदिने गरेर गर्नुभएको। अनि अहिले चाहिँ अब अलिकति गर्मी सिजन लाग्यो नि त, अनि त्यो कारण हुँदा चाहिँ हामीले साइकल दिनुभएको छ। अहिले चाहिँ लगभग 15 दिन जति कति अलिक बढी भयो साइकलमा आउनु जाने गरेछौँ।
अनि सरुसान त हाम्रैबाट एप्लाई गर्नुभएको होइन?
हजुर हो।
2 महिनामा आयो है भिसा कि 2 कि 2.5 महिना?
2 महिना जति लागेन, अलिकति कति लाग्यो भने त्यही 25 डेज जति लाग्यो कि होइन, 25 चाहिँ 25 होइन, 1 महिना 10 दिन 12 दिन जति लाग्यो होला सायद, त्यति लाग्यो कि।
1 महिना 10-12 दिन होइन, लगभग लगभग लाग्यो होला।
ल ठिकै भयो।
एप्लाई गरेर चाहिँ कति समय लाग्छ भनेर धेरैजना टेन्सन गर्नुहुन्छ अनि मेसेज गरिराख्नुहुन्छ क्या धेरैजनाले एप्लाई गरिसकेपछि। अनि सरिस्मा सान र मैले अघि प्रदीप सानलाई चाहिँ सेन्से हाम्रो कहिले हो अब आउने भन्दाखेरि लु प्याकिङ गर्दै गर्नु, प्याकिङ गर्दै गर्नु अब छिटै आउँछ भनेर चाहिँ रेडी भएर बस्नु भनेर मैले भनिदिएको थिएँ। अनि नभन्दै छिटै आयो पनि सरिस्मा सानको र को। अनि जापान आउनुभन्दा अगाडि चाहिँ यो कुरा चाहिँ ध्यान दिनुपर्ने रहेछ भन्ने कुरो केही छ सरिस्मा सान?
हजुर, नयाँ अब आउने साथीहरूलाई चाहिँ धेरै कुरा नै ध्यान दिनुपर्ने छ होइन। जस्तै अब उहाँहरूले जिआरटी स्किलहरू पास गरेर बसिसक्नु भएपछि चाहिँ उहाँहरूले पढाइलाई चाहिँ त्यतिकै बिचमा नछोड्नु होला होइन। एन3को सकेसम्म एन3सम्मको भाषा बनाएर आउनुभयो भने चाहिँ हजुरले सुरुमा कम्पनी छिरिसक्नु भएपछि चाहिँ नर्मल कुराहरू पनि बोल्नलाई त्यति गाह्रो हुँदैन नि त। अब जस्तै जिआरटी स्किल मात्र पास गरेर आउनुभयो भने चाहिँ हामीले नर्मल कुराहरू पनि बोल्न सक्दैनौँ होइन। जस्तै आफ्नो पनि आफ्नो जिउको सेखाइ नै गर्न नसक्ने स्थिति पनि हुनसक्छ। त्यो कारणले चाहिँ एन3सम्मको भाषा बनाएर आउनुभयो भने चाहिँ धेरै सजिलो हुन्छ।
सुरुमा एक्जाम पास गर्ने बित्तिकै इन्टरभ्यू हुनको लागि कति टाइम लाग्यो? अरू अरू कन्सल्टेन्सी पनि धाउनुभयो एक दुईवटा, अनि अन्तिममा यताबाट गर्दाखेरि इन्टरभ्यू हुनको लागि कति समय लाग्यो लगभग पास भइसकेर?
पास भइसकेपछि इन्टरभ्यू भनेको म त्यही एउटा कि दुईवटा कन्सल्टेन्सी, एउटा चाहिँ बुझेको हो, अर्को कन्सल्टेन्सी नि एउटा साथीले प्रोभाइड गरेर गएको हो होइन जान चाहिँ। तर पछि चाहिँ हजुरले भनेपछि चाहिँ हजुरकोमा गरेको, त्यसपछि सबै कुरा सजिलै भयो, छिट्टै भयो। अप्लाई गरेको नि छिट्टै कति 1-1.5 महिनामै आयो सिओई पनि। मेरो त्यति धेरै टाइम चाहिँ लागेन।
पढ्न सुरु गरेदेखि जापान आउन्जेलसम्म कति टाइम लाग्यो दिव्या सान अनि इनुसान दुवैजना सँगै है?
कति एक पढ्न स्टार्ट गरेदेखि लगभग एक वर्ष कति लाग्यो एक्ज्याक्ट थाहै भएन।
एक वर्ष जति लाग्यो।
अनि सेन्सेको सुरुको अनलाइन स्टुडेन्ट नै हामी हो नि त, जेएफटीको प्रिभिजनको अनलाइन स्टुडेन्ट नै हामी, उता दिपिका म।
आरती सान र दिपिका सान, 4जना कि 5जना हुनुहुन्थ्यो होइन?
सेन्सेको अनलाइन खाता चाहिँ हामीले खोल्दै हो कि।
हो हो हो, मेरो त्यति बेला ब्याङ्क एकाउन्ट पुरै खाली थियो। अहिले तपाईँहरू 4-5 जनाको स्टुडेन्ट हुनुभयो, दिपिका सान, आरती सानहरू अनि अरू हाम्रो केटा पनि हुनुहुन्थ्यो नि एकजना,
महेश, महेश।
महेशको सानो।
महेश खड्का होइन?
बिचरा।
तपाईँहरू सबैजनालाई लामो समयपछि कुराकानी गर्न पाउँदा, जुममा आज भेट्न पाउँदा, अनि के कस्तो दुःख सुख कस्तो हुँदैछ जापानको जीवनशैली होइन? अब पछि फेरि भिडियो युट्युबमा आयो भने हेर्नु होला, आएन भने नहेर्नु है त।